र नमस्ते। विशेष आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको जेनरल सेक्रेटरी म एसके लामा, यहाँ हाम्रो कार्यालय सचिव प्रणय निवाङ हुनुहुन्छ। र विशेष तपाईँहरू समक्ष आउनुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ आज जुन एसआइआरले धेरै मान्छेहरूलाई डरको माहौल उत्पन्न भएको छ। साँच्चै हो, डरको माहौल उत्पन्न हुनुको पनि कारण छ र कतिपय सरकारी दस्तावेजहरू उपलब्ध हुनु नसक्नेहरूको यो एसआइआरले चाहिँ नाम काटिन्छ भन्ने जुन एउटा त्राहिमाम फैलिएको छ। र विशेष हाम्रो सिन्कोना बगान अनि चाय बगानमा बसी खाने, खटी खाने हाम्रो हाडको सन्तानहरू, आमा बाबा, बाजे बोजू जति पनि बितेर गयो र उहाँहरू आज कतिपय कारणवश या अज्ञानताले गर्दामा चाहिँ कतिवटा डकुमेन्टहरू प्राप्त हुन सकेको छैन। र यो एसआइआरले चाहिँ धेरैवटा डकुमेन्ट मागे तापनि कतिवटा एउटासम्म पनि डकुमेन्ट हाम्रोमा उपलब्ध छैन, हाम्रो कमान बस्ती बासी र सिन्कोनावासीहरूको निम्ति। र हाम्रो आमा बाबा ती अबोध हाम्रो सन्तानलाई आज यो भन्न चाहन्छु कि साथै हाम्रो चियाबारीमा बिएलओ साहबहरू हुनुहुन्छ, एएलओ साहबहरू हुनुहुन्छ, सरहरू, र तपाईँहरूलाई बिन्ती गर्छौँ, विनम्र निवेदन गर्दै म अगाडि भन्न चाहन्छौँ। र सिन्कोनाबारीको पनि बिएलओ सरहरू, एएलओ जो जति हुनुहुन्छ, तपाईँहरूले सम्बन्धित निकायहरूसँग या डिएममा आजसम्म यो अस्ति 11 तारिक जुन चाहिँ एउटा पत्राचार गर्नुभएको छ, इलेक्सन कमिसन अफ इन्डिया, मतलब भारत निर्वाचन आयोगद्वारा चाहिँ एउटा पश्चिम बङ्गालको चिफ इलेक्ट्रोल अफिसर भनौँ है, उहाँलाई एउटा डाइरेक्सन पत्र दिनुभएको छ। तर यो पत्रको मार्फत हामी यो भन्न चाहन्छौँ, आज पश्चिम बङ्गाल सरकारले पनि प्रत्येक डिस्ट्रिक्टको डिएम सरहरूसँग सम्पर्क गरेर डिएमहरूकोबाट पनि यस विषय लिएर अवगत हुनुपर्ने, तर आजसम्म त्यति हामीले नसुनेकोले गर्दामा चाहिँ आज प्रेसमा आएर तपाईँहरू समक्ष बोल्दैछौँ। र विशेष चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो चिठीको मार्फत चाहिँ अब चिया बगान, सिन्कोना बगानमा बस्ने हाम्रा आमा बाबाहरू, बाजे बज्यूहरू जो जति रिकर्ड कागजपत्र नभएको छ भनेदेखि तपाईँहरूले चिया बगानमा काम गर्नुभएको धेरैभन्दा धेरै भयो, जसलाई चाहिँ हामी एउटा पिएफ नम्बर जो उपलब्ध छ त्यो पनि एउटा ठुलो सर्टिफिकेट हो, अन्य अरू कुनै सर्टिफिकेट छैन तपाईँकोमा, तर तपाईँले त्यो देखाएर पनि तपाईँको एसआइआर पुरा हुन्छ भनेर चाहिँ सरकारद्वारा जुन चाहिँ यो जारी गरिएको छ, त्यस मार्फत म चिया बगानको हाम्रो म्यानेजरहरूलाई पनि यो निवेदन गर्न चाहन्छु, मालिक पक्षलाई पनि यो निवेदन गर्न चाहन्छु, तपाईँहरूले अब उता एसआइआरको निम्ति कुनै प्रब्लम भएको खण्डमा चाहिँ उहाँको पिएफ नम्बर जुन दिएर चाहिँ एउटा सर्टिफिकेट जस्तो बनाइदिनु सक्नुहुने रहेछ कि तपाईँहरूले चाहिँ यो मान्छे यति सालदेखि, उसको बाउबाजे यति साल वर्षदेखि उनीहरूको रेकर्ड हेरेर चाहिँ त्यो बनाएर तपाईँहरूले सिग्नेचर सही छाप गरिवरिकन चाहिँ बिएलओ साहबको हातमा दिनुभयो भने त्यो पनि अथेन्टिक एउटा डकुमेन्ट बनेर जाने हुना कारणले चाहिँ तपाईँहरूलाई यो जानकारी दिन आइरहेको छौँ। अनि जो जति तपाईँहरूले यस विषय लिएर बुझ्नुहुन्छ, बुझ्नुहुन्न भनेदेखि तपाईँको आफ्नो नजिकको बिएलओ सरहरूसँग सम्पर्क गरेर जुन अस्ति हिमालयन प्लान्टेसन वर्कर्स युनियनको जेनरल सेक्रेटरी र उहाँको साथीले कागज देखाएर भन्नुहुँदै थियो, यो के हो हामीले बुझेको छैनौँ। तपाईँहरूले यस्तो प्रकार यो विषय लिएर चाहिँ गहन चिन्तन गरेर हाम्रो कागजहरू चाहिँ बनाइदिनुहोस् भनेर तपाईँहरूले आफ्नो नजिकको बिएलओ साहबहरूसँग, सरहरूसँग चाहिँ सम्पर्क गर्नुहोला भनेर म तपाईँहरूलाई निवेदन गर्दछु। अनि बिएलओ सरहरूलाई पनि प्रत्येक म्यानेजरहरूसँग बसेर यस विषय लिएर गरिदिने। अनि दार्जिलिङ डिएम, हाम्रो डिएम साहबहरूलाई पनि यस विषय लिएर अवगत गराउँदै यो चिठी त उहाँहरूकोमा पुगि पनि सकेको छ। र विशेष पश्चिम बङ्गाल क्षेत्रमा चाहिँ आज कालिम्पोङ, जलपाइगुडी, कुचबिहार, अलिपुरद्वार, दार्जिलिङ, नर्थ दिनाजपुर अनि साउथ दिनाजपुरमा चाहिँ चियाबारी क्षेत्र परेको र सिन्कोनाबारी भएकोले गर्दामा चाहिँ उहाँहरूलाई चाहिँ त्यो सर्टिफिकेट उपलब्ध गराइदिने तपाईँहरूलाई म दुई हात जोडेर विनम्र निवेदन गर्दछु। अनि यसै सन्दर्भमा बोल्दा बोल्दै आज जुन सरकारी रासिन तपाईँहरू अझै पनि अन्यलतामा हुनुहुन्छ र हाम्रो रासिन डिलर दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ तपाईँहरूले सही ढङ्गमा काम गरिदिनु हुँदैछ जहाँ जहाँ चाहिँ, तर कतिपय जग्गामा चाहिँ धेरै मान्छेहरू कन्फ्युजन भइराखेको छ र कतिपय डिलरहरूले 3 जनाको 15 केजी चामल, 20 केजी आँटा, 20 प्याकेट भनौँ न, 20 केजी हुँदैन त्यसमा है, 20 प्याकेट आँटा सरकारको आदेश अनुसार सही ढङ्गमा बाँड्नु हुँदैछ। त्यसमा कमी बेसी 1 केजी 2 केजी हुन्छ, त्यो चरामुसाले पनि खान्छ, पोखाइ ढलाइ हुन्छ, भुइँमा पोखेकोहरू उठाएर दिने कुरो त आएन है। तर तपाईँले 18 प्याकेट 19 प्याकेट आँटा पाउनु हुँदैछ भने त्यो तपाईँको जायज, तपाईँको हक हो। र त्यसमा 3 जना परिवारमा चाहिँ 15 केजी तपाईँले चामल पाउनुहुन्छ, 1 केजी चिनी पाउनुहुन्छ। तर तपाईँको परिवारमा 3 जनादेखि 4 जना हुँदैछ भने त्यो 15 केजी चामलमा फेरि अझै 11 केजी चामल बढेर आएको छ। त्यो गर्दा तपाईँको 4 जना परिवारमा कति केजी पाउनुभयो? 26 केजी, होइन? अब 4 जना परिवार बापत एडल्ट जो ठुलोको कुरा गर्दैछु, 4 जना परिवार बडो 5 जना भयो, 5 जना छ, बाउ आमा छोरा बुहारी छोरी, ऊ 5 जना छ भने छोरा 5 जना भएमा फेरि तपाईँको 11 केजी चामल बढ्छ। गर्दाखेरि तपाईँले अघि 26 केजी 4 जनाको पाउनु हुँदै थियो भनेदेखि अब 11 केजी बढ्दाखेरि तपाईँको कति पाउनुहुन्छ? 37 केजी। अब त्यो 37 केजी चामल चाहिँ तपाईँले पाएको हुनुपर्छ। र कतिपय डिलरहरूले चाहिँ यस्तो भन्दै रहेछ हाम्रो चिया बगान क्षेत्रमा या त सिन्कोना बगान क्षेत्रमा कि आँटा बढेकोले गर्दामा तपाईँको चामल घटेको हो, 25 केजी बाहेक बेसी पाउँदैन भनेर भन्दो रहेछ। त्यो गल्ती भइरहेको छ। यदि त्यस्तो गर्दैछ भने चाहिँ तपाईँले इलेक्ट्रोल बिल माग्नुहोस्, त्यसमा चाहिँ तपाईँले सत्यापन पाउनुहुन्छ, तपाईँको रासिन चाहिँ कति पाउँदो रहेछ। त्यो मेसिनसँगै, मेसिन पनि रासिन पनि मेसिनमा तौलिनु पर्यो, बिल पनि मेसिनले नै निकालिदिनु पर्यो। रामबहादुर श्यामबहादुर जो पनि छ तपाईँको नाममा काटिएको बिल चाहिँ तपाईँको बिल हातमा पर्नु पर्यो। र तपाईँले 37 केजी पाउँदैछ भनेदेखि 25 केजी कसरी दिँदैछ? अब 5 जनादेखि 6 जना पनि होला त्यो घरमा, बाजे पनि होला बोजू पनि होला। अब त्यो 6 जनालाई तपाईँले 3 जनाको 15 केजी पाउनुभयो। अब फेरि त्यो 3 जनाको 11 3 33 गर्दाखेरि कति केजी भयो? कति जोड्नुहोस्, 33मा 15 केजी 40 45 46 47 48 केजी। 1 केजी चिनी, चिनी बढेन है तपाईँको, आँटा पनि बढेन, तर चामल चाहिँ तपाईँको बढेर गयो।
48 केजी दिएको हुनुपर्छ। 48 केजीमा लु तपाईँको पोखाइ ढलाइ भयो भने पनि त्यो परिवारले 45 केजी पाएको हुनुपर्छ। र यदि तपाईँलाई अनाकानी गर्छ यताउति भनेदेखि इलेक्ट्रोल बिल माग्नुहोस्, त्यसमा तपाईँले सत्य देखिहाल्नुहुन्छ। र मेरो आमा बाबाहरूलाई, चिया बगानमा बसी खाने गरी खाने, सिन्कोना बगानमा गरी खानेहरू सबैलाई निवेदन छ, तपाईँले आफ्नो माग, तपाईँको हक खोसेर पनि खानुपर्छ भन्दै, अनि रासिन डिलरको मेरो साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो दुई हात जोडेर बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले त्यो निमुखा जनताको 10 केजी रासिन खाएर कहिले पनि तपाईँलाई भली पाप हुँदैन। किनभने चिया बगानमा खटी खाने मजदुरको चाहिँ 250 रुपियाँ हाजिरा, 222 रुपियाँ हाजिराले कसरी परिवार चलाउँदैछ? त्यो 222 रुपियाँले त तपाईँको नुन तेल, हप्तामा मासु सासु, केटाकेटीलाई डक्टरकोमा लानु, स्कुलमा पढाउनु, त्यसमै खर्च हुन्छ भने तपाईँलाई चाहिँ भगवान्ले अलिकति समय बनाइदिएको छ र तपाईँले आज त्यो स्थितिमा छ भने चिया बगानमा हाम्रो खालीखुट्टे बाबा आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हक नमारिदिनुहोस् भनेर निवेदन गर्दै आजको भनाइलाई यहीँ समाप्त गर्छौँ। धन्यवाद। जय गोर्खा, जय Himalayan Plantation Workers Union,